रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यहाँ हेर्नु न बिचा अन्त
ए पुच्छर डुलाउने सदस्य, यसको नाम नि सदस्य पो छ अहिले।
सर भन
सेवारो भन, सेवारो भन, कस्तो अटेरी रहेछ हौ। नमस्कार सर, हजुरको सर्वप्रथम शुभ नाम चाहिँ परिचय पाऊँ न।
नमस्कार, मेरो नाम बमबहादुर विश्वकर्मा, यस रातमाटे टोल विकास संस्थाको संयोजक पनि हो।
हजुर। अनि सर, यो तपाईँले अदुवा अघि भन्न सोध्न बिर्सेछ, कतिको चाहिँ अदुवा बेच्दै हुनुहुन्छ है?
हजुर,
गर्मी ठाउँमा काँक्राको स्वाद लिन पनि पो थाल्यौँ त।
मान्छेभन्दा ठुलो छ त।
मान्छेभन्दा ठुलो छ काँक्रा त। ल सानो बेबी नमस्ते।
नमस्कार भन्नुहोस् सरलाई, बाबा नमस्कार भन्नु, नमस्कार नमस्कार।
सर
हजुर
नमस्ते, हवस् धन्यवाद।
प्यारो कता
ल हाम्रो बम सरसँग ठ्याक्कै भेट भएको छ। यसलाई चाहिँ सेपेनी रातमाटे टोल भन्छ होइन सर?
हजुर सर।
उहाँ चाहिँ हाम्रो उहाँको यहाँको टोलको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र विशेष गरी चाहिँ उहाँको यस ठाउँमा चाहिँ एकदमै टमाटर खेती चाहिँ राम्रो भइरहेको छ भन्ने हामीलाई जानकारी छ र हाम्रो पाटी गाउँमा चाहिँ कृषि पर्यटनको पनि सना छ देख्न लागि आज चाहिँ त्यससँग सम्बन्धित केन्द्रित छ।
कान्छी जान्छन् जाँदैन
हाम्रो इन्जिनियर सर पनि अगाडि जाँदै हुनुहुन्छ, हाम्रो पशु प्राविधिक सर पनि जाँदै हुनुहुन्छ, म पनि सँगै आज चाहिँ हामी यस ठाउँमा त्यो बगानमा के कस्तो छ भनेर हेर्नलाई हामी।
पछि देखाने
यो चाहिँ पाटी गाउँ केराबारी एकको पाटी गाउँ सेपेनी भन्ने ठाउँ पर्छ। यहाँ माथि चाहिँ जलकन्या मन्दिर को चाहिँ थान रहेको छ। यो चाहिँ एकदमै चुली थुम्को रहेछ। यो थुम्काबाट चाहिँ तराईका समथर फाँटहरू साह्रै मजाले देखिने गर्छ, देखिन्छ भनौँ न। अनि अहिले चाहिँ त्यहाँ हामी फुर्सद नभएकोले जान सकेनौँ। कुनै दिन नेक्स्ट टाइम समय मिलेछ भने हामी यता घुम्दै घुम्दै फेरि पनि आउने छौँ।
दाजु भनेको थिएँ।
पक्कै पनि उहाँ दिदीको घरमा चाहिँ कुनै न कुनै एउटा पशु चाहिँ बिरामी भएको हुनुपर्छ। उहाँले चाहिँ हाम्रो पशु प्राविधिक सरलाई चाहिँ देख्ने बित्तिकै मेरो घरमा जाउँ न कान्छा भन्दै हुनुहुन्छ। अब कहाँ छ के छ,
ऊ काइला घरमै छ होइन, चन्द्रे होइन, मुना पनि छ।
हजुर।
सुनै फल्ने हाम्रो ठाउँ यो धेरै महँगो, अहिले चाहिँ थोरै भाउ घटेर किसानहरू अलि असन्तुष्ट हुनुहुन्छ। अदुवा खेती मकै पनि पाक्न लागिसकेको जस्तो देखिन्छ। यहाँ पनि हामी ठ्याक्कैसँगले जाँदैछौँ। एकदमै स्वास्थ्यको लागि राम्रो भनेर अहिले पछिल्लो समय चिनिएको यो कोदो खेतीको ब्याड भर्खर उम्रिँदैछ। छेउमा कफी खेती हुन्छ। टाँकीको घाँस कति साह्रो राम्रो हो सर। यो चाहिँ के हो? कफी हो? होइन, कफी त पुरा जङ्गलमा कहाँ लाइन्छ होला भनेर खेला चाहिँ भइ पो हाल्दो रहेछ त सर। कोठेबारी जतासुकै हुँदो रहेछ त।
पनि हुन्छ जता पनि। यो पोहोर जति अलिक फलेन सर, अहिले कि अलिक फल्न बाँकी छ।
यो अस्ति तपाईँले
खाएर कफी होइन यो।
हजुर हो,
टिपेर बेच्न लानुभएको कफी यही हो त?
यही हो सर।
ए यति कफीबाट कतिको पो बेच्नुभयो?
त्यही 15-16 किलो जति आएको सर।
15-16 किलो यतिबाट होइन त?
हजुर राम्रै फलेको थियो, तर पोहोर जति फलेन सर यो।
ओहो लु। र पनि त अनि चिचिलाहरू मसिनो मसिनो छ रहेछ नि त।
वर्ष कि अलिक।
क्रमशः लाग्दै जाँदो रहेछ नि त।
हजुर हजुर।
यहाँ हेर्नु न बिचा अन्त
ए पुच्छर डुलाउने सदस्य, यसको नाम नि सदस्य पो छ अहिले। ल अगाडि सदस्य पनि जाँदैछ।
सदस्य पनि अध्यक्ष पनि त्यही हो।
यो टोलको होइन त पुरै।
अनि यो
अनि केही आउन दिँदैन होला यसले एरियामा बन्डाडेहरू त।
राजरानीको यो बाटो मुनि थियो, यो कहाँबाट यहाँ आयो।
ए ल सदस्य अरे यो ठाउँ टोलको केटा राम्रो चाहिँ रखबार गर्ने कुडी अगा है। ल हामी बमसरको घरबाट टक्क मिलाएर अब हामी कहाँ जाँदैछौँ भने भयो सर, म चाहिँ सरले खानुहुन्छ होला। टमाटर खेती क्षेत्रमा जान्छौँ। केराबारीमा केरा त छ त यो पनि है, यत्तिको पनि ठुलै हो नि त। अनि आँगन कोठेबारी सबै अदुवाले ढाकेको छ।
काँक्राको बगान त्यस्तै मजाको छ, सबै बेचिसक्नु भएको रहेछ। बाहिर पनि हिँडेको हो। ल हामीसँगै आउने ल। कुन हो टनेल थाहा छ? यही नै हो। ए हामी पहिलो टर्निङ के अरे टनेल क्षेत्रमा आइपुग्यौँ। हाम्रो सरको टनेल हो।
ए होइन सर, यो वडाबाटै ल्याएको बिरुवा हो त खोर्सानी।
यहाँ त भोलि हेर्नु त राम्रो भएछ त नि।
भाइहरूको नाम के के हो?
हो,
मेरो नाम सबिन विक, मेरो नाम डिएन।
कमला आन्टीले त हुँदै हुँदैन भन्दै थियो त।
हो ल धन्यवाद। वडाबाटै आएको अरे सर यो।
वडाबाटै ल्याएको बिरुवा सर, मैले 50 बोट ल्याएको मैले यो 50।
सर यो माथि कमला आन्टीले त अनि हुँदैन भन्दै हो नि त।
ए कति राम्रो भएछ त।
हजुर,
हजुर।
माथि कमला आन्टीलाई के वडा सदस्य
उहाँको घर चाहिँ कतापट्टि पो हो?
उहाँको त माथितिरै पर्छ अलिक माथि लामे चौरी, लामे चौरी।
ए अझै माथि पो?
यो त राम्रो भएको छ नि बोट मलाई।
ए धेरै राम्रो नि हो यो त। अब जुरुक्कै यो त दसैँमा त अलिअलि फल्दैन नि त।
खोर्सानी फल्छ होला सर भन्ने आश छ। टमाटर यो सर पहिलो पटक है, यो चाहिँ टनेलको, अर्को टनेलको अब दुई तिनचोटि काटिसक्यो।
पहिलो कटाइ सकिएको होला सर। ए दुई तिनचोटि नै।
हजुर,
ए
यो होइन, यो फुल तरुल भन्छ यसलाई, नेपाल तरुल पनि भन्दो रहेछ।
नेपाल तरुल नै अरे यो।
यसको धेरै नाम रहेछ।
फुल तरुल भनिन्छ विशेष गरी।
हजुर, यो एकदम पोसिलो, बाख्रालाई पनि बङ्गुरलाई पनि एकदम चारो, एकदम पोसिलो, एकदम मकैभन्दा पोसिलो।
यो मुनि फलेको कि यो त्यो मुनि फलेको चाहिँ पोसिलो?
मुनि फल्छ सर यसको। हजुर, एकदम मुनि फलेको चाहिँ एकदम पोसिलो, तरुल खानु मान्छेलाई पनि एकदम राम्रो, एकदम राम्रो हुँदो रहेछ।
ए मान्छेलाई खाना पनि।
खाना पनि गाईबस्तु बाख्रा र बङ्गुरलाई चाहिँ एकदम राम्रो, यो एकदम पोसिलो, मकैभन्दा पोसिलो।
ए ए लु राम्रो नै मकैभन्दा पनि है।
हजुर हजुर, हो सर, एकदम।
ओहो ल।
दुई खालको छ सर यो, त्यो रातो खालको, यो सेतो खालको।
ए यो चाहिँ रातो खालको, त्यो पनि राम्रो।
हजुर, यो अझै राम्रो त। हजुर, अझै राम्रो सर त्यो।
ओहो यो चाहिँ फुल तरुल भन्ने, यो चाहिँ माथि फुल अनि तल गानो लागेर फल्ने तरुल, यसलाई चाहिँ फुल तरुल भनिँदो रहेछ। र यो चाहिँ सेतो फुल तरुल माथिको भने यता तल चाहिँ रातो फुल तरुल। बेबीहरूलाई नि मिठो लाग्छ यो, खाने गरेको छ? ल अहिले हामीसँगै गुलियो हुन्छ। वा गुलियो भनेपछि त केटाकेटीहरू त है। अनि यतै जाउँ न हामीसँगै, के छ त अनि काम? तल जाने? ल बाई, भरे भेटौँ ल। साउन लाग्न आँटेको छ, त्यही भएर यिनीहरू निकै बेसी क्षेत्र पनि हो साथीहरू। अनि मकै लगभगै लगभग पाकिसकेछ। मुन्यो मुन्यो सानो नानु हुनुहुँदो रहेछ। गाईको बाछो बरीलाई। ओहो यहाँ रहेछ नि त टनेल ठुलो त। सर फल्न नि पो थालेको हो क्या हो?
हजुर, मजाले फल्न थालेको छ सर।
ए लु दबाई भर्खरै हान्नुभएको यो साफ होइन त?
हजुर, साफ भन्छ यो हुसेको दबाई।
ए लु यहाँ त अनि एउटा टनेल बराबर लगभग तपाईँको अनुभवमा कति जति बेच्नुहुन्छ सधैँ?
सधैँ चाहिँ लगभग यस भाउ चल्दाखेरि 20,000 25,000सम्मको होइन, अब भावै चलेन, अब 10, 15, 20 रुपियाँ किलो हो भने त अलिक कम्ती नै हुन्छ सर यसो। 10-15 हजार यस भाउ चल्दा त हुन्छ पनि। अब अलिक अब 80-90कै भाउ चल्यो भने त लगभग यही फलाइ यस्तै फलाइ अब यतिकै राम्रै रह्यो भने त 30-35 हजारसम्म।
यो फलाउन कति टाइम लाग्छ?
यो एउटा टनेलबाट?
हजुर हुन्छ।
ओहो लु सर त्यसो भने त
यो अब राम्रै छ बोट अहिले होइन, यतिको राम्रै हो। अब यही अनुसारले अब
दुई एक
यसमा लगानी कतिको चाहिन्छ?
हुस्सेले बिगारेन भने लगानी छ सर। अब यो सबै गर्दा अब एउटा टनल बनाउँदा लगभग 11-12 हजार सकिँदो रहेछ।
11-12 हजार। यो टनेलको आयु चाहिँ कति लामो हुनसक्छ?
टनलको आयो अब मजाले अब हावाहरूले च्यातेन भने 4-5 वर्ष त टिक्छ भन्नुहुन्छ।
ए 4-5 वर्षै? त्यसो भने त एकचोटिको लगानीले धेरै समयलाई काम दिने रहेछ नि त।
3-4, हजुर 4-5 वर्ष यो खाँदाहरूले 6-5 वर्ष जति चाहिँ थाम्छ भन्नुभएको छ।
खाँबाहरूले पनि।
खाँदाहरूले अब मिस्त्रीले त्यसो भन्नुभएको छ। अब हामी यो टनल चाहिँ यो खालको टनल चाहिँ मैले अब यहीचोटि फर्स्टचोटि बनाएको, पहिला चाहिँ आफ्नै तरिकाले यसो बनाएर राखेको थिएँ।
ए अँ अँ
अब आफ्नै तरिकाले बनाउँदाखेरि अलिक त्यति टिकेन, हावाले यसले धेरै फ्याल्ने भयो, धेरै च्यात्तिने भयो, उडाएर धेरैले हावाले लग्यो।
अँ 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 अँ
त्यसले गर्दा योचोटि चाहिँ फर्स्टचोटि अब यो दुईवटा मैले अब मिस्त्री लाएर अब नै बनाएको हो।
ए मिस्त्रीकै सहयोगमा।
हजुर, मिस्त्रीहरूकै सहयोगमा अब बनाएको छु।
ए
अब यो
यो युपिभिसी प्लास्टिक होइन यो? त्यो के अनुदान हो पालिकाको?
हजुर हो, होइन यो अनुदान हो सर, अनुदानबाट हो।
अनुदानबाट? ए ए प्लास्टिक चाहिँ आउँदैन, यो बाँसहरू त आफ्नै?
अनुदान होला।
बाँसहरू यहाँ मिस्त्री खर्च
अँ
यहाँ लागेको त्यो यसो
तारहरू सबै आफ्नै हो सर, आफ्नै।
ए ए ल, अब
हेर्दाखेरि मिस्त्री खर्च मात्रै लाग्यो होला, यो अनुदान होला होइन। के जाली भन्छ यसलाई?
यो जाली पनि आफै लिएको सर मैले, यो नेट ग्रिन नेट भन्छ, यो ग्रिन नेट पनि आफै मैले यो मात्रै हो सर, टनेल मात्रै, डोरीहरू यो डोरी पनि आफै मैले नै हो।
धेरै राम्रो। त्यो एक मान्छे को पटेर घारी नै भएको रहेछ, दोस्रो कटाइ टने भइसकेको रहेछ पात।
त्यो 10-11 हजार आउँदो रहेछ।
ए यसमा खर्च 10-11 हजार आयो है सर?
हजुर, माथिको डोरी, यो तार, अब यो ग्रिनेट, यो सबै गर्दाखेरि 10-11 हजार रुपियाँ चाहिँ खर्च मजाले आउँदो रहेछ।
अँ अँ तर दुई तिन बाली 2-3 वर्ष ढुक्कले गर्न सकियो नि त होइन सर?
हजुर, गर्न सकियो सर, गर्न सकियो रहेछ। अब टमाटर यतिको चाहिँ यो साल अब असारमा अलिकति वर्षा नपरेकोले गर्दा राम्रो छ टमाटर एकदमै।
अँ अँ हो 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 हो। यो छेउमा चाहिँ बढी के अरे यो साफ हान्नुभयो?
यो अलिकति त्यो नफिटिकन चलाउँदाखेरि त्यो अलिक उडेछ र घचकै गएछ र यो त्यस्तो भयो सर।
ए ऊ फत्रक्कै गइगयो। अँ पहिलो प्रहारमै,
त्यहाँदेखि अरू त छैन नि सर, लागेको छैन।
पहिलो प्रहारमै देखियो। ए अँ हो हो।
त्यही हो।
ए कि मैले चाहिँ के सोचेँ भने यो सुरुमै चाहिँ राम्रो गऱ्यो भने यहाँभन्दा उता चाहिँ हुस्से जाँदैन होला र पो गर्नुभयो कि भनेर।
होइन सर, यो अलिकति त्यो दबाई नघोलिएर टेस्ट गर्दाखेरि अलिक बङ्गे गइगएछ, त्यही हो।
अँ ए ए त्यसो चाहिँ रहेछ।
हजुर सर,
यो टमाटर चाहिँ कुन जातको भन्नुभयो?
सिर्जना सर।
सिर्जना हो।
हजुर, सिर्जना।
यो सिर्जनै चाहिँ किन लाउनु भयो? अलराउन्डर अन्य अन्य जात नि छ नि होइन?
होइन सिर्जना सर, यो अलिक लामो समयमा टिक्ने, अलिकति खाँदा पनि यसमा अलिकति झोलहरू अलिक बढी हुने होइन, अब अलिक राम्रो तरिकाले तरकारी सब्जीहरूमा पनि मजाले लाग्ने भएर चाहिँ यो अलिक सिर्जना धेरै समयसम्म टिक्ने भएर चाहिँ मैले यो सिर्जना लगाएको, लामो समयसम्म टिक्ने।
अँ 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 लाग्ने। ए अँ प्रायः टमाटरको गुबो पाक्दैन, यसको चाहिँ गुबो पनि पाक्छ क्या, झोल बन्छ भनेपछि।
हजुर, गुबो पनि यसको मजाले नै पाक्छ सर।
ए मैले त्यो
होइन, गुबो भने चाहिँ के हो फेरि?
भित्रको गुदी
भेट्नुबाट यसो भित्र जान्छ नि, त्यो मदानी क्षेत्र अलिक पाक्दैन नि त टमाटरको।
यो पाक्छ, त्यही भएर सर यो सिर्जना पहिलोचोटि लाउँदा पनि मैले सुरुवात यो ठाउँमा गर्दा पनि सिर्जनाबाटै गरेको थिएँ, सिर्जना राम्रो भयो।
ए
त्यसपछि फेरि अलिक सिर्जनाको अलिक मसिनो दाना भयो भनेर अनि पछिबाट फेरि यो गौरव ल्याएँ, गौरव त्यति मजाले रमाएर यस फलेन, अनि नफलेकोले गर्दा फेरि मैले सिर्जना नै यो
ए गौरव। अँ अँ
गर्लफ्रेन्ड बोयफ्रेन्ड नै उठाएर ल्याउनु भएको रहेछ।
लगाउनु भयो।
सिर्जना नै फेरि अनि सुरु गरेँ।
अनि त्यो प्रोडक्ट त भइहाल्छ।
ए
अहिले सिर्जना गरेको पोहोर पनि राम्रै भयो, अहिलेको साल पनि अब यो राम्रै छ यतिको चाहिँ।
हजुर। ए नमस्कार सर, हजुरको सर्वप्रथम शुभ नाम चाहिँ परिचय पाऊँ न।
नमस्कार, मेरो नाम बमबहादुर विश्वकर्मा, यस रातमाटे टोल विकास संस्थाको संयोजक पनि हो।
हजुर। हजुर,
अब यस पहिलादेखि नै पुरानो बसोबास हाम्रो यही ठाउँमा हो, यहीँ जन्मिएको हो।
यही ठाउँमा। हजुर।
अनि यहीँ गएर अब यस्तै कृषक नै गर्दै यो समयसम्म आइपुगेको छ सर। अनि यस्तै अब गरिँदैछ सर, यस्तै कृषि नै।
हजुर
अनि यसो पहिला विदेशतिर पनि गइयो, यसो 2-4 वर्ष विदेशतिर पनि यसो नोकरी गरियो र अब पैसा कमाउने सिलसिलामा अब यसो स्वदेशमै आफ्नै ठाउँमा केही गरौँ भनेरै अब यसो कृषक पेसामै निरन्तरता दिइरहेको छु सर मैले अहिलेसम्म।
हजुर हजुर, एकदमै खुसी लाग्यो।
हजुर
अब सबै युवाहरू विदेश पलायन भइराख्नु भएको अथवा भनौँ रहरले होइन बाध्यताले पनि केही गर्नुपर्ने, घरयासी जिम्मेवारी वहन गर्नुपर्ने, छोराछोरी पढाउनु पर्ने आदि इत्यादि हरेक समस्याको कारण युवाहरू विदेश गइराख्नु भएको छ।
हजुर
सबैले हामी बाध्यताले गएको भनिराख्नु भएको छ।
हजुर
नेपालको परिवेश हेर्दा पनि त्यस्तै छ।
हजुर
तर तपाईँ चाहिँ विदेशबाट फर्केर पनि आफ्नै देशमा केही गर्छु भनेर आउनुभएछ।
हजुर हजुर।
तपाईँलाई स्वदेश र विदेश दुइटै अनुभव छ। तपाईँको अनुभवमा चाहिँ नेपालमा केही गर्न राम्रो छ कि विदेशमा केही गर्न राम्रो छ, कस्तो लाग्छ सर?
होइन सर, मलाई चाहिँ नेपालमै राम्रो लाग्छ, किनभने यहाँको हावापानी यहाँको एकदम राम्रो छ, आफ्नै ठाउँ बनाउनुपर्छ भन्ने मेरो भनाइ हो सर।
हजुर हजुर हजुर
यो एकदम राम्रो तरिकाले यसरी कृषकहरूले सबैले गऱ्यौँ भने हामी कृषि आत्मनिर्भर भयौँ भने हामीले अरूको पछि पर्नु पर्दैन होइन।
हजुर
सबै सागसब्जीदेखि लिएर अन्नबाली यही ठाउँमा उत्पादन भयो भने बाहिरबाट हामीले भित्राउनु पर्दैन। त्यस कारणले गर्दाखेरि यो अबको भाइ बहिनी, युवा भाइ बहिनीहरूलाई पनि यस्तै हामी कृषक गर्नुपर्छ भन्छु म होइन।
हजुर हजुर।
यसरी नै गरौँ, यस्तै कृषक यस्तै तरिकाले नै सबै कुराहरू गऱ्यौँ भने हामी जे होस् कृषक गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ सर मलाई।
ए हजुर। अब विदेशमा गयो भने महिनावारी पैसा आउँछ, तर कामको जोखिम अनि परिवारसँग लामो समय अब छुट्नुपर्छ होइन।
हजुर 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 हो सर, हो।
पैसा मात्रै सबै थोक होइन र फेरि सबै थोक होइन भनिरहँदाखेरि पैसा बिना पनि हुँदैन होइन।
होइन हुँदैन हुँदैन सर।
आफ्नो गर्जो टर्नलाई अथवा आफ्नो भविष्य केही बनाउनलाई केही समय दुःख गरेर विदेशमा पनि अब युवाहरू जानुभएको छ।
हजुर हजुर
तर सकिन्छ भने चाहिँ स्वदेशमै पनि केही गरौँ, गर्न सकिन्छ, हुन्छ भन्ने तपाईँलाई लागिसक्यो?
हजुर गरौँ। हजुर लागिसक्यो सर, हुन्छ पनि सर गर्नु सक्दाखेरि होइन।
हजुर हजुर
अलिकति अब माटो जग्गाहरू चाहिँ हुँदाखेरि चाहिँ आफ्नै ठाउँमा केही गर्न सकिँदो रहेछ सर, हुन्छ पनि।
हजुर
मजाले मेहनत चाहिँ गर्नु पऱ्यो, एकदम लगनसित मेहनत चाहिँ दुःख गर्नुपर्छ।
हजुर
दुःख चाहिँ हुन्छ, दुःख भयो भनेर हामीले अब मनले हरेस खानु चाहिँ हुँदैन एकदम। अब दुःख चाहिँ जहाँ गए पनि हामी विदेशै गए पनि दुःख अब यहाँभन्दा एकदम डबल त्रिबल नै दुःख गर्नुपर्छ विदेशमा।
हजुर
यहाँ त केही अब यसो यताउता अब घुमिफिरी अब घुम्दै ओर्दै आफ्नो ठाउँमा हेर्दै आफ्नो ठाउँ घुम्दै ओर्दै पनि गर्न सकियो।
हजुर हजुर
अब विदेशमा भएपछि त अब दिनरात अब ड्युटी गर्नु पऱ्यो होइन, यता अब आफ्नो घर परिवारको पनि पीडा अब लिनु पऱ्यो होइन।
हजुर हजुर
त्यसो गरेर अब विदेशमा यहाँ भनेको त अब आफ्नो घरमै परिवारसम्म रहेर खुसी हाँसी खुसी गाउँघर इष्टमित्र लगायत सम्पूर्णसँग र आफ्नो देशमै राम्रो तरिकाले यस्तो कृषक गर्नु पाउँदाखेरि मलाई चाहिँ खुसी नै लाग्छ सर।
हजुर। नेपालमै केही गरौँ भन्न चाहनुहुन्छ?
चाहन्छु सर म यही।
ए हजुर। अनि यहाँ त अब एउटा कलिलो उमेरमै विदेश पनि जानुभयो, स्वदेशमा पनि केही गर्नुहुन्छ, त्यतिले मात्रै नभएर समाजको अगुवा नेतृत्व पनि यहाँले सम्हाल्नुपर्ने भएछ, सम्हाल्नु भएछ।
हजुर हजुर
समाजसेवामा पनि समय जान्छ होइन सर यहाँ तपाईँको?
होइन जान्छ सर, समय जान्छ। केही समय जाँदाखेरि यसो म अब समय निकालेर आफ्नो समाजसेवीमा पनि खटिरहेको छु, गरिरहेको छु, भ्याएअनुसार सर म गरिरहेको छु,
हजुर। समाजलाई पनि केही अब गरौँ भन्ने, असल शिक्षामा अगाडि बढ्नको लागि समाजलाई पनि तपाईँ अब के भन्छ प्रेरणा दिइराख्नु भएको छ।
दिइरहेको छु सर।
हजुर। अनि समाजसेवा हरेक कुरा त छँदैछन्, सँगसँगै तपाईँको यो कृषिमा अन्य पेसाहरू पनि केही छ कि?
मेरो छ सर, अदुवा पनि छ अब, अनि बाख्रा पनि छ, अनि
हजुर। हजुर, बाख्रा भन्नुभयो, बाख्रा चाहिँ कति सङ्ख्यामा छन्?
अहिले लगभग 40-41वटा जति छ होला सर।
अहिले पनि 40-41वटाको सङ्ख्यामा छन्।
छ सर, छ।
बाख्रा पालन त्यसरी गरिराख्नु भएको छ।
हजुर बाख्रा अदुवा पनि छ सर होइन।
ए हजुर।
अब यो मकै त अब पुर्खौली बाली हो होइन, यो पनि अब लगाइराखिएको छ सर होइन।
हजुर।
कोदो पनि लगाइरहेको छ, अनि त्यहाँबाट अब बोडी सिमीहरू बोडीहरू अब यही चिजहरू अनि आलुहरू यो चिजहरू लगाइराखेको छ सर।
हजुर। हजुर। सबै कुरा नै मिसाएर गरिराख्नु भएको रहेछ।
गरिराख्नु छ।
अब धेरै ठुलो टार बारी पनि रहेछ यहाँनिर होइन।
हजुर सर।
अब यहाँ दुहुनो गाईको सानो बाछो पनि रहेछ।
हजुर
अब हामी किसानलाई सबै चिज चाहिन्छ।
हजुर हो
अनि विशेष गरी अम्लिसो खेती पनि यहाँहरूको प्रशस्ति नै छ होला।
हजुर। अम्लिसो खेती पनि छ सर।
हजुर।
जस सालमा जस 4-5 क्विन्टल चाहिँ आउँछ सर कुचो।
केही नभनी।
हजुर 4-5 क्विन्टल चाहिँ यसो
ए सबैभन्दा रमाइलो कुरा त खसी बाख्रामा पो रहेछ त होइन?
हजुर हजुर खसी बाख्रामा छ सर।
एकदमै यो घाम लागेर एन्टी लाइट पर्ने रहेछ सर। ठिकै छ, जस्तो भयो भने तपाईँ हाम्रो गफ कुराको सन्देश हो होइन।
हजुर सर हजुर।
अनि अब जे सन्तुष्ट हुनुहुन्छ यस विषयबाट?
होइन सन्तुष्टि छु सर म एकदम ठिक छ। कृषक नै राम्रो लाग्छ होइन।
ए हजुर।
कृषक गर्दा अब सबै कुराहरू अब अलिक ताजा पनि खानु पाइने होइन सर, एकदम मजाले होइन।
हो आफ्नो। हजुर हजुर।
अब अलिकति बासीहरू अलिकति होइन ताजा नै खानु पाइन्छ होइन। अब अलिकति अब सहरबजारतिर बस्दा त सर होइन अलिकति अब धेरै समयमा टिपेको धेरै समयसम्म पुग्छ, पुग्दाखेरि अलिक बासी खानु पाइन्छ।
हजुर हजुर
अब यहाँ कृषक आफै गरिसकेपछि त अलिकति सर होइन अब टमाटर खोर्सानी अब अरू सागसब्जीहरू भनेको अहिले टिप्यो अहिले खायो, जे होस् खाना
हजुर हजुर। अघि तपाईँले फलाउनु भएको काँक्रा पनि कस्तो फ्रेस खाइयो।
हजुर।
मलाई लाग्यो एसिया महादेशमै मिठो काँक्रा खाएँ जस्तो लाग्यो आज।
होइन सर यो गर्मी भएको, गर्मी पनि भयो सर, अनि त्यो भएर अब खाँदाखेरि गर्मीमा खाँदाखेरि एकदम जे होस् टेस्टी नै भयो जस्तो लाग्यो।
एकदमै राम्रो जातको रहेछ कि। हजुर।
भयो सबैजनाले खाइयो होइन, टेस्टी रहेछ।
होइन त त्यही काँक्रो, त्यही काँक्रो तल 500मा किनेर खाएको भए नि बरु पैसा महँगो परेर मिठो भयो भन्ने बेग्लै कुरा, तर यहाँ त हजुर नि शुल्क दिँदा पनि त्यस्तो मिठो भयो कि।
हजुर हजुर होइन यो गर्मीले गर्दा पनि होला सर, मलाई चाहिँ एकदम गर्मी होइन चढेको छ।
होइन, त्यो काँक्रोको बिउ राख्नु होला भन्ने अनुरोध गर्न चाहेँ। त्यो काँक्रा मिठै जातको पनि हो।
हुन्छ सर। होइन मिठो जातको छ सर। यो काँक्रा पनि एकदम सलक सलक परेको रहेछ, यो अस्तिदेखि नै राम्रो फलिरहेको छ सुरुवातदेखि नै, अनि त्यही भएर राम्रो।
हजुर हजुर हजुर। तपाईँलाई अब धेरै व्यस्त हुनुहुन्छ र पनि हामीले थोरै डिस्टर्ब गऱ्यौँ, समय लियौँ।
हजुर होइन हुन्छ सर।
यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
होइन
र अन्त्यमा यस्तै तपाईँ जस्तै किसान केही गरिराख्नुभएका कृषक दाजुभाइहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर यस्तै म पनि म जस्तै अरू किसान दाजुभाइहरूले पनि होइन खटेर केही यस्तै मिलाएर होइन सबै कृषकमा एकदम साथमा साथ काँधमा काँध मिलाएर सबैजना कृषकहरूले गर्नुहुनको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु होइन।
हजुर हजुर हजुर
सबैजनाहरूले आफ्नै ठाउँमा आफैले फलाएर कृषक जे होस् उत्पादन भयो भने आफ्नै गाउँमा आफ्नै ठाउँमा आफ्नै देशमा भयो भने अरूको देशबाट ल्याउनु पर्दैन र आफै आत्मनिर्भर हौँ भन्न चाहन्छु म।
हजुर।
र सबै त्यही भन्दै कृषक दाजुभाइहरूलाई पनि धेरै धेरै अरूलाई पनि धन्यवाद दिँदै हस् त धन्यवाद, नमस्कार।
धन्यवाद हजुर, यो अमूल्य समयको लागि विशेष गरी।
हजुर सरलाई पनि धेरै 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 धन्यवाद। सरलाई पनि आएर यहाँसम्म हामीलाई कृषकहरूलाई बनाइदिनु भएकोमा सरलाई पनि, रञ्जित सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। ल हाम्रो फेरि पनि भेट भइरहन्छ।
हस् त धन्यवाद। हुन्छ सर, हाम्रो निरन्तरता भेटहरू भइरहन्छ सर।
ल।
हजुर।
म
यो नगदे बालीमा एकदमै अब्बल मानिएको र यो पाटी गाउँ चाहिँ हाम्रो केराबारी गाउँपालिकाभित्रैमा अदुवा खेतीमा एक वडा नम्बर पनि 1 र 1 नम्बरमै आउँछ यो अदुवा खेती उत्पादनमा भन्ने हाम्रो बुझाइ छ।
हजुर
र यो चाहिँ विशेष गरी सेपेनी टोल होइन सर, यो यसलाई सेपेनी रातमाटे टोल भन्छ हो।
हजुर, सेपेनी रातमाटे टोल। हजुर सर, हो।
अनि यो टोलमा चाहिँ विशेष गरी अदुवा खेती गरिन्छ नि सर?
हजुर, विशेष गरी चाहिँ यहाँको आम्दानी भनेको अदुवा नै हो यो बढी चाहिँ एकदम।
ए हजुर, हामीलाई टोल घुमाउन मद्दत गर्दै हुन्छ टोलको संयोजक हुनुभएको नाताले मैले बिचमा तपाईँलाई बोल्दा बोल्दै थोरै समय मागेँ।
हजुर
सर, विशेष गरी यहाँ यो अदुवा हामी मुनि देखिरहेको छौँ नि, यताबाट चाहिँ हिउँदमा त गाडीका गाडी जान्छ है सर तराईतिर?
हजुर हजुर हजुर, गाडीको गाडी जान्छ सर। यहाँबाट त कति पिकअप लगभग धेरै नै 200-300 पिकअप जति जान्छ यो टोलबाट।
200-300 पिकअप यो टोलबाट मात्रै?
हजुर हजुर, यो टोल र यो होइन एक नम्बर वडाबाटै भनौँ।
ए एक नम्बर वार्डबाट।
हजुर, एक नम्बर वडाबाटै, यो टोलबाट मात्रै होइन, एक नम्बर वडाबाटै
हो हो हो। र 200-300 पिकअप भने थोरै त होइन त हो अनि।
300 पिकअप जति लगभग नभए पनि 200 पिकअपको हाराहारीमा चाहिँ मजाले नै जान्छ,
अनि कोही कोही बेला 200-250 रुपियाँ केजी भएको बेला त यहाँ त पैसा त 2-4 करोड त बिटा नाच्दै नाच्दै आउँछ है।
भित्रिन्छ सर। आउँछ पनि बिटा नाच्दै पनि अब यताउता आदन प्रदान भइरहन्छ सर।
भइरहन्छ। जस यो उपियाँहरू आउँछ र अनि वरपर सबैका गोजीमा पुग्छ।
हजुर हजुर हजुर, यताउता हुने।
सर अब हामी ठ्याक्कै हाम्रो यो तल चोकतिर पनि जान्छौँ नि।
हजुर हजुर हजुर, यो पनि सर यो छेउ मात्रै हो, मेरै हो सर।
यो पनि तपाईँकै हो?
यो पर यो टाढो सबै हो नि, यो त उतो घरदेखि माथि त्यो टारीमा
कति रोपनीको टार हो सर यो? त ठुलो बारी रहेछ त, 17 रोपनीको टार।
यो 17 रोपनीको टाढो। हजुर, 17 रोपनी छ। अनि माथि माथि अलिक पाखाहरू छ, घाँस काट्ने पाखाहरू।
त्यस उन्नत ठाउँ रहेछ हो बारी पनि, एकदम गर्दाखेरि पसिना लाग्ने, अनि बसेको टार।
उन्नत ठाउँ छ सर। माटो राम्रो छ होइन, कृषकलाई एकदम खुसी पार्ने खालकै जग्गा छ, एकदम अलिकति माटो राम्रो खालको।
ठाउँ चाहिँ हेरेरै बस्नु भएको रहेछ पहिले पुर्खाहरू बस्दाखेरि नि।
बुवाहरूले, हजुरबुवाहरूले किन्नुभएको रहेछ।
ए
फेरि अब हामीले त होइन, हजुरबुवाहरूकै पुर्खौली नै जमिन हो यो, राम्रै ठाउँमा विचार गर्नुभएको रहेछ भनौँ न, त्यत्तिकै।
हजुर, हो। हरियो मकैसम्म होइन त।
हजुर सर,
अनि सर लु बोल्दा बोल्दै ओहो, अनि सर यो तपाईँले अदुवा अघि भन्न सोध्न बिर्सेछ, कतिको चाहिँ अदुवा बेच्दै हुनुहुन्छ है?
हजुर हजुर, अदुवा यो साल गएको साल 15-20 क्विन्टल बेचियो होला।
15-20 क्विन्टल।
20 क्विन्टल जतिको हाराहारीमा।
हजुर,
अब यो साल चाहिँ अब यो माउ निकाल्न अब 15 क्विन्टल जति रोपेको होला सर।
15 क्विन्टल चाहिँ बिरुवै मावै रोपेको छ।
माउै रोपेको छ। अब यो निकाल्दा यहाँ मात्रै छैन सर, यो माथि माथि पनि माथिल्लो बारी पनि अनि पल्लो बारी पनि छ, तिन ठाउँ गर्दाखेरि चाहिँ 15 क्विन्टल जति रोपेको छ सर।
15 क्विन्टल।
हजुर सर। अनि अब आगमको भाउ कस्तो आउँछ, फलाइ कस्तो हुन्छ, त्यही अनुसारले
हो हो, समय त हाम्रो हातमा छैन, गर्ने मात्रै हो होइन।
छैन सर। हजुर गर्ने हो। अब के भन्छ त्यही भएर आगो अब यो सालको रोपेको चाहिँ आगम रिजल्ट आउँछ भनौँ, कति फल्छ त्यो होइन, त्यति रिजल्ट आउँछ।
रिजल्ट आउँछ। हो ल सर, ल ल।
हजुर हुन्छ।
ठ्याक्कै तपाईँको घरसम्म एक दिन हामीलाई आउने रहर थियो, पुरा भयो।
हो र, रेस्लिङ बनाउँदै हुन्छ हो।
भिडियो पो
चाउरी चिलिम एकदम युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
उहाँले पनि एकदमै हेरिरहनुहुन्छ।
हजुर
अनि हजुरको चाहिँ घर यो पसल सबै थोक होइन त?
घरि हो।
किसान नि हुनुभयो, व्यापारी नि हुनुभयो, समाजसेवी सबै कुरा है सम्हाल्नुपर्छ।
के गर्नु हौ, दुःख नगरी हुँदैन त सर, के गर्नु, यसो बसी बिहालो खानै पर्यो।
बसी बिहालो भनिन्छ, तर सबैभन्दा राम्रो राम्रो खेती चाहिँ तपाईँले नि गर्नुभएको रहेछ।
खै के भन्नु र, अलि अदुवा छ, त्यही त मकै सकै, त्यही त
होइन, अदुवा मकैले नै एकदम राम्रो छ। ल भाइहरू के छ हौ खबर खबर? ल फागु पूर्णिमा आयो क्या हो?
मुसुरे मुसुरे भएर हिँडेको छ नि त।
ठिकै छ, गाउँघरमा यस्तै हुन्छ र यही रमाइलो पनि हुन्छ है सर।
हजुर,
ल रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नालाई मैले ताकेको होइन मायालाई डाकेको।
दुईनाले भयो मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन सहरलाई ढाकेको। रेशम फेरि
फिरिरी रेशम फिरिरी
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
रेशम फिरिरी। ल धन्यवाद, धेरै राम्रो राम्रो नाच दिनुभयो।
घर आउनु परदेशैमा सकिन कमाउन।
हाम्रो बा।
नमस्कार छ।
ल फेरि एक।
सकिन त्यो ठाउँमा आयो भने जिम्मा लिनु नआएमा पिर चिन्ता नलिनु। नमस्कार।
ए दिदी झोरले पनि होला होइन? झोरा कि झोरले पो भन्नुपर्छ। नमस्कार दाजु। नमस्कार हजुर, सुन्नुहुन्न?
नमस्कार है बा,
नमस्कार।
नमस्कार भन्छ यहाँ। अलि उठेर नाचिदेऊ, नाचिदेऊ, नाचिदेऊ,
होइन, उठ्ने त पर्दैन, भइहाल्छ।
सुन्नु भयो भालो
ल नाच्नु पनि हुन्छ?
नाचिदेऊ बा। ए
जोड्ने।
रेशम फिरिरी, ल नाच्नु त।
लु नाच्नु, नाच्नु, नाच्नु बाजे, नाच्नु नि, नाच, हात नचढ।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।